कपाल त्यति साह्रो कालो पनि होइन, तिम्रो कपाल भन्दा कालो त कहिलेकाहीँ बादल नै भइदिन्छ, अरू कालो त कुरै छोड्नु, बादल नै पनि तिम्रो केशभन्दा कालो भइदिन्छ। अनि तिमी हिँडेको सुन्दर त छ, तर देवीहरू हिँडेको जस्तो सुन्दर चाहिँ तिमी होइनौ, तिमी होइनौ है। अनि तिम्रो हाँसो सुन्दर त छ, तर त्योभन्दा पनि गुलाब हाँसेको एकदमै सुन्दर छ। अब यो सबै कुरा हेर्छु, तिमीलाई तुलना गर्नु खोज्छु, त्यो कोहीसँग तिमी तुलनीय नै छैनौ, त्यसैले नै म तिमीलाई अगाध प्रेम गर्छु भनेर लेखेको भन्नाले अब त्यस्तो महान साहित्यकारहरूले है लेखेको मूर्ख मूर्ख कुराहरू हेर्छु, म बडो इन्जोय गर्छु। कवि बैरागी काइलाको मातेको मान्छेको भाषण मध्यरातको सडक शीतल। अब यसो हेर्दा त बैरागी काइला अहिले तपाईँले भेट्नुभयो भने मातेको मान्छेको भाषण त्यो पनि मध्यरातमा, अब त त्यो कति मूर्ख लाग्छ भन्नुहोस् न है। अब यस्तो कविता लेख्नुभयो है, त्यो युगले यो युगको लागि त्यो क्रान्ति होइन, मातेको मान्छेको भाषण मध्यरातको सडक शीतल। है सडकहरू म तिमीहरूमा अटाइन। अब हेर्नुहोस्, अब मातेको मान्छे कहाँबाट हट्नुहुन्छ, घरि यता घरि उता। म तिमीहरूमा अटाइन, तिमीहरू च्यातिदेऊ, फाटिदेऊ, फैलिदेऊ। अब हेर्नुहोस्, अब यसरी चाहिँ यस्तो कविता दिनुभयो कि स्वतन्त्रता इन्जोय गर्ने सारा नेपालीहरूको सिङ्गल एउटा कविता हो। हेर्नुहोस्, अब त्यस्तो मूर्ख कुरा छ। अर्को चाहिँ एउटा अमेरिकामा एउटा कवि हाउल भन्ने कविता लेख्यो, भुइँया स्याल। अब त्यो कविता यस्तो मानिन्छ है कि अमेरिकाको गद्य कवितामा है त्यो 20औं शताब्दीमै सबैभन्दा सुन्दर मध्ये एक मानिन्छ। अब त्यस्तो कविताहरू लेखेको छ। अब तपाईँले कस्तो नाम पनि भुलिगएँ मैले, अमेरिकाको महाकवि, ओके उहाँको नाम सम्झिँदैन भन्नुभयो। त उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि आफू 26 वर्षको हुनुहुन्थ्यो, 26 वर्षको उमेरको हुनुहुन्थ्यो। अनि एउटा त्यो कवितामा के लेख्नु भएको छ भने, म कहाँ एउटा सानो बालक आयो अनि घाँसको पत्ता देखायो र सोध्यो, अङ्कल यो के हो? म कहाँ एउटा सानो बालक आयो, घाँसको पत्ता देखायो र सोध्यो, अङ्कल यो के हो? अब म के भन्नु त्यसलाई, सायद यो तिमी नै हो, त्यो त घाँसको मुना हो नि त, सायद यो तिमी नै हो। या हुन सक्छ एउटा सानो रुमाल जो तिमी साना मानिसको लागि ईश्वरले यो बाटो जाँदा यहाँ छोडिगएको थियो भन्छ। हेर्नुहोस् त्यो वाक्य हेर्नुहोस् न, त्यो सानो मान्छेको लागि एउटा सानो रुमाल हुन्छ भनेर त्यो घाँसको होइन मुना चाहिँ उसलाई छोडेर गएको। यो किसिमको ह्युमन इमोसन्सहरू चाहिँ म त्यसको चाहिँ म फ्यान। सङ्गीतले कहिले ठुलो कुरा गर्दैन, सङ्गीतले डिबेट गरेको हेर्नु भएको छ, सुन्नु भएको छ, कहीँ छैन, बस त्यत्तिकै मान्छ। यति धेरै एक्सप्रेसन सङ्गीत मार्फत भएको छ, कहाँनिर डिबेट छ, कहाँ बाजेको छ, कहाँ भाषण छ, केही छैन। बस त्यो धुन मार्फत महान अभिव्यक्तिहरू, मान्छेहरूलाई छुने गहिरा गहिरा अभिव्यक्तिहरू व्यक्त गर्छ। पेन्टिङलाई तपाईँ हेर्नुहोस्, कहाँ छ पेन्टिङले बाजेको, कहाँ छ कुस्ती खेलेको, कहाँ छ रेस्लिङ, कहाँ छ? महान पेन्टिङहरूले बस यत्तिकै चुपचाप आफ्ना अभिव्यक्तिहरू दिएर छ। नृत्यहरूमा ठिकै छ। म एउटा युनिभर्सिटी अफ रेवान्सा विश्वविद्यालयको एउटा कार्यक्रममा थिएँ, त्यहाँ एकजना पुष्प इन्डियन नर्तकी है, मतलब नाच हुनुहुन्छ लेडी, ओहो उहाँले चाहिँ 1.5 घन्टा सोलो प्रस्तुति दिनुभयो। उहाँ त नाच्दै नाच्दै जानुभयो। हामी 20-21 देशका लेखकहरू त्यहाँ बसिरहेका थियौँ। अब हाम्रो सम्मानको लागि उहाँलाई बोलाइएको थियो त्यो नाच्ने कार्यक्रममा। उहाँ नाच्दै।
आदेश र प्रियदर्शन प्रसाईलाई समेत सम्मानित स्रष्टालाई उत्प्रेरणा प्रदान गर्नुभएकोमा सम्मान व्यक्त गर्दछौँ। अनमोलको भावी जीवन अझ सशक्त र प्रेरणादायी बन्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। विशिष्ट अतिथि मेघाङ चोपडा रोशन, नगर प्रमुख शिवशताक्षी नगरपालिका झापा। प्रमुख अतिथि मनु मञ्जिल, वरिष्ठ कवि तथा साहित्यकार। अध्यक्ष योगेन लाहोटी, रत्न लोक लीला लाहोटी स्मृति कोष शिवशताक्षी आठ झापा।
अध्यक्ष टङ्क भण्डारी, रोजिन स्मृति प्रतिष्ठान शिव शताक्षी 7 झापा। अध्यक्ष सेलिङ केसी, शताक्षी प्रेस क्लब, शिव शताक्षी नगरपालिका झापा। हस्त धन्यवाद।
र यो पुरस्कारमा संस्थापक जय र हाम्रो प्रिय सिर्जनाको संवाहक लीला अनमोललाई आगामी सृजनशील यात्राको लागि र साथमा रहेको सबै परिवारको उत्तरोत्तर भविष्यको मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको साथ समर्थन हामीप्रति पनि सदैव रहोस् भन्ने कामना पनि गर्दै अब भने सम्मानित तिनैजना स्रष्टालाई अब एकपटक एकै ठाउँमा फोटो सेसनको लागि बसिदिनु हुनको लागि र अन्य परिवारका जनहरूपूर्वक यथा स्थानमा गएर आसन ग्रहणका लागि म निवेदन गर्दछु। लीला अनमोल, भोजराज श्रेष्ठ र रङ्गिला लिम्बू तिनैजना सम्मानित स्रष्टाहरूलाई एकै फ्रेममा फोटो सेसनका लागि बसिदिनु हुनको लागि अनुरोध गर्दछु। पुरस्कारका दाताज्यूहरू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू पनि एकै फ्रेममा रहिदिनु हुनको लागि विशेष अनुरोध छ। र सम्मानित तिनै स्रष्टाहरूमध्येबाट
आयोजन गर्न चाहन्छु र आज सम्मानित म मेरो जिम्मेवारीमा प्राप्त यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु, जुन लीला अनमोलको रहेको छ। शताक्षी प्रेस क्लब, शिव शताक्षी नगरपालिका झापा। सम्मान पत्र मिति 2083 साल असार 6 गते शनिबार, झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 6 सुगमटोल स्थायी बसोबास गर्दै साहित्य सिर्जना तथा पत्रकारिता सम्पादनमा 3 दशकदेखि निरन्तर रूपमा समाज रूपान्तरण र खबरदारी गर्दै कलम चलाउँदै आउनुभएकी साहित्यकार, कवि, पत्रकार लीला अनमोललाई पत्रकारहरूको छाता संस्था शताक्षी प्रेस क्लब शिव शताक्षी झापाको नियमित वार्षिक कार्यक्रम रोजिन स्मृति प्रतिष्ठान कोषबाट साहित्यिक पुरस्कारबाट एउटा कुशल साहित्यकार, कवि, पत्रकारको हैसियतले रु 10,505 रुपियाँ नगद सहित पुरस्कार तथा सम्मान व्यक्त गर्दछ। बुबा मनप्रसाद उप्रेती र आमा सीता उप्रेतीको कोखबाट असल सुपुत्रीको रूपमा जन्मनु भएकी अनमोल देशकै एउटा सशक्त र शक्तिशाली कविता लेख्न सक्ने कवि तथा गजलकार, गीतकार, पत्रकार समेत हुनुहुन्छ। समाज रूपान्तरण र देशलाई सुशासन कायम गर्न अनमोलको योगदान अब व्याख्या छ। अनमोलको बाँसुरी कविता संग्रह, दुख्छ गजल संग्रह र अन्तिम कुमारी रात कविता संग्रह प्रकाशित भइसकेको छ। अनमोलले विक्रम सम्वत 2067मा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गरिसकेकी छिन् भने।
म देवेन्द्र प्रसाईज्यूलाई पनि अग्रभागमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। मनहाल छिरिङ स्मृति पुरस्कारबाट सम्मानित हुनुभएको भोजराज श्रेष्ठज्यूलाई फेरि पनि बधाई छ। यहाँको कर्म निरन्तर रहोस्, हाम्रो तर्फबाट अझै धेरै शुभकामना पनि छ। अब भने हामी रोजिन स्मृति प्रतिष्ठानका साथमा देवेन्द्र प्रसाईज्यूलाई पनि सबै सामेल भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो पनि नियमित पुरस्कार हो। यो पुरस्कार अघिल्लो वर्ष प्रिय कवि विराट किराँतीले प्राप्त गर्नुभएको थियो र यो वर्ष प्रिय
र म आजका कविहरूलाई, 5जना कविहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो कविताहरू सुनाउनुभयो र हाम्रो कार्यक्रम सकेको छ। बाहिर केही खाजाहरू, सामान्य खाजाहरू हामीले व्यवस्थापन गरेको छौँ। सबैले खाजा चाहिँ लिएर जानुहुन, खाजा खाएर जानुहुन अनुरोध गर्छु। र यो सभा पनि विसर्जन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
संसार मेरै पाउमा छ, मलाई त लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। मन्दिर जाँदा सम्झिएनौ भने पनि भन्नु छैन, सम्झिएनौ भने पनि भन्नु छैन, फिर्ता सम्झे पुग्छ ईश्वर मनकै घाउमा छ। तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, मलाई त लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। नबिर्सिनु भुइँको धुलो टाकुरामा पुगेपछि, नबिर्सिनु भुइँको धुलो टाकुरामा पुगेपछि, टाकुराको सिधै छाया भुइँको तलाउमा छ। नबिर्सिनु भुइँको धुलो टाकुरामा पुगेपछि, टाकुराको सिधै छाया भुइँको तलाउमा छ। तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, मलाई त लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। घमण्डले भरिएको नाविक डुब्यो भने बुझ्नु, घमण्डले भरिएर नाविक डुब्यो भने बुझ्नु, तैरिरहने कला चाहिँ पक्कै नाउमा छ। तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, मलाई त लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। धन्यवाद छ।